ल, आज चाहिँ मेडिसिन राखेर चाहिँ लेबर पेन स्टार्ट गरेको दिन मेरो बुढोको चाहिँ हस्पिटलमा इन्ट्री भइसक्यो।
उसको चाहिँ मेडिसिन चलाइसकेपछि पेन हुन थालेको छ। यहाँ बलमा चाहिँ ल यहाँ चाहिँ बच्चाको है गाडीहरू भनौँ न, बच्चा बोकेर हिँड्ने सबै सामानहरू यहाँ पाउँछ। यो पनि एकदम राम्रो लाग्यो, तर एक्सपेन्सिभ छ। हामीलाई नर्मल लाइफ ठिक्क हुने चाहिँ यो जस्तो लाग्यो है। यो लेभलमा छ, बच्चालाई सुताउनु पनि भयो, खुल्ला पनि भयो, सस्तो पनि हुन्छ। 99 रहेछ सन्चै।
यस्तो दिन पनि आउँदो रहेछ कहिलेकाहीँ, बुढीलाई भेट्न आउँदा नि टक्क कोसेली पात लिएर।
यो चाहिँ हजुरको एकदमै इम्पोर्टेन्ट चिज, यो चाहिँ तिम्रो खोर्सानी।
जम्मा यति ल्याएको।
बिग्रिन्छ, फेरि फेरि ल्याउनु नि त।
यो चाहिँ खोर्सानी, यहाँ हस्पिटलमा खोर्सानी नखानु नपाएर म झन् हुरुक्कै बिरामी भइसकेँ, बिरामीमाथि पनि।
यो चाहिँ सुन्तला।
सुन्तला।
यो चाहिँ केरा।
केरा। बुढीलाई यसरी कोसेली लिएर भेट्न आउनुपर्छ है हस्पिटलमा।
अरू त के दिउँ तिमीलाई?
यहाँ बुङ्गुरको मासु, पोर्क एक बट्टा लिएर आउनुभएको रहेछ। तर म चाहिँ यहीँ मासु खाँदा खाँदा वाक्क भइसकेँ।
गाह्रो छ हजुर। बजाउनुहोस्।
ल, यो चाहिँ उतापट्टिको पोर्चुगिज साथीले चाहिँ माया गरेर ल्याइदिएको मलाई।
मलाई चाहिँ तिमीलाई।
चक्लेट। तपाईँलाई।
वाउ, दामी रहेछ यार।
कस्तो छ थाहा छैन तर।
ल।
कस्तो रहेछ?
स्पेसल्ली the एरिसरहरूले दिएको दामी। हेरौँ है। वाउ, दामी रहेछ है। वाउ।
ए, केक टाइपको भयो।
दामी।
खान त प्वाप्पै। मिठो, तपाईँलाई मिठो नलाग्ने रहेछ। मिठो छ? दुई घाँसमै सिद्धाउनु भयो त। मिठो छैन क्या हो? ल, आज चाहिँ मेडिसिन राखेर चाहिँ लेबर पेन स्टार्ट गरेको दिन टक्क बेबी र आमाको सामानहरू लिएर चाहिँ मेरो बुढोको चाहिँ हस्पिटलमा इन्ट्री भइसक्यो। मेरो चाहिँ यहाँ लेबर पेन स्टार्ट भइरहेछ।
उसको चाहिँ मेडिसिन चलाइसकेपछि पेन हुन थालेको छ। यहाँ बलमा चाहिँ यताउता घुम्दैछ इजी गर्नुको लागि है। अघि अगाडि पेटमा त दुख्दै थियो, अहिले चाहिँ कम्मर पनि दुख्न थाल्यो अरे। गाह्रो हुन्छ प्रेग्नेन्सी टाइममा। यतापट्टि पनि जमले नानीको तयारीमा छ, सुतिरहेको छ। यसपछि हामीलाई अलिकति व्यथा लागिसकेपछि कहाँ लान्छ थाहा छैन है। यस्तो कन्डिसनहरू चाहिँ। उसको चाहिँ अहिले यहाँबाट भेन ओपन गरेर चाहिँ ब्लड पनि टेस्टको लागि लग्यो। नर्मल्ली 10 घन्टा जति चाहिँ लाग्छ अरे लिभर पेन गराएर अलिकति घर खुल्नुको लागि। थोरै घर खुल्दैछ। मैले ल्याइदिएको सुप चाहिँ मुसरुम सुप सादा, ज्वानो र मेथी जिरा पड्काएर घिउमा हालेर चाहिँ लिएर खुवाउँदैछु। सकेसम्म खुवाउनु भनेको छ। अनि यहाँ छोकडा पनि ल्याइदिएको छु, यो चाहिँ इनर्जीको लागि, यो राम्रो पनि हुँदो रहेछ, डक्टरले राम्रो हुन्छ भन्दैछ। सकेसम्म हिँड्नु भनेको छ हामीलाई चाहिँ। अब यसपछि हामी हिँड्छौँ है।